यहाँलाई स्वागत।
नमस्कार।
श्री वैष्णव परिषद नेपालका केन्द्रीय उपाध्यक्ष कृष्ण प्रपन्न गुरु यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। उहाँसँग मैले केही जिज्ञासा राख्नेछु र उहाँले मेरा जिज्ञासाहरू पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। वेदमा बताएका कुराहरू हामीले धेरै पालना गर्नुपर्ने छन्। पौराणिक कथा अनुसार पनि हामी चाहिँ जानुपर्छ। पौराणिक पनि चाहिँ हाम्रो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण कुरा छन्। पौराणिक कथा अन्तर्गत समुद्र मन्थनको प्रकरणमा एउटा विषय आउँछ, कुम्भ मेला भन्ने आउँछ। त्यो कुम्भ मेलाको बारेमा भारतको चार जग्गामा 3-3 वर्षको अन्तरालमा महाकुम्भ मेला लाग्छ र तिनै महाकुम्भ लागेको बेलामा 6-6 वर्षमा फेरि अर्धकुम्भ पनि लाग्छ भन्ने मैले चाहिँ थाहा पाएको छु। शास्त्रीय चाहिँ यसो गुरुहरूका आज्ञाअनुसार र हामीले पाएका चाहिँ शास्त्रीय चाहिँ उक्ति अनुसारले अहिले यही 2021 साल माघ महिनामा प्रयागराजमा पूर्णकुम्भ लाग्दैछ भन्ने कुरा मैले सुनेको छु। सञ्चार माध्यमहरूबाट महापुरुषका आज्ञाबाट यो कुम्भ बहुत महत्त्वपूर्ण छ भन्ने चाहिँ सुन्छु। त्यहाँको तयारी कस्तो गर्छ भारतको सरकारले, कस्तो गरिरहेको छ, त्यो त तपाईँ योभन्दा पहिला गएर पनि आउनुभयो। त्यहाँ हाम्रो नेपालको तर्फबाट पनि नेपाली शिविर, नेपाली बाडा विगतका कुम्भहरूमा चलिरहेका थिए र अहिले पनि पक्कै चल्छ होला। त्यसको तयारी पनि के के छ र अरू समुच्च हजुरले जानेको यो कुम्भको बारेमा मलाई स्पष्ट पारिदिनु भनेदेखि म कृतकृत्य हुन्थेँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। यहाँले समसामयिक विषयको कुरा गर्नुभयो गुरुजीले। अब कुम्भको शास्त्रीय प्रमाण त म गुरुजीसँग नै फेरि सोध्न चाहन्छु र विगतका करिब करिब 48 वर्षदेखि श्री वैष्णव परिषदले यो बाडा सञ्चालन गरेको छ, शिविर। र मलाई जहाँसम्म याद छ, मैले बनारस बस्दाखेरि म सन् 70देखि करिब बनारस बसेँ। त्यसदेखि बनारस अध्ययन गर्दाखेरिदेखि नै कुम्भ लाग्ने बेलामा धेरै सानो उमेरमा पनि हामी कुम्भमा गयौँ र त्यो एउटा ज्यादै ठुलो विषय कुम्भ देख्न पाइयो। र पछि श्री वैष्णव परिषद विधिवत रूपमा नेपालमा दर्ता भएर सञ्चालनमा आएदेखि धेरै नेपालीहरू कुम्भको निमित्त भनेर प्रयागराज, हरिद्वार, उज्जैन, नासिक विभिन्न ठाउँमा जाने र अब विदेशको ठाउँ भएको हुनाले उनीहरूलाई त्यहाँ भोजन आवासको निमित्त केही समस्या पनि हुने, सबैले सबैलाई चिनेको हुँदैन, केही मान्छेहरूले त चिनेको अवस्था, सबैले चिनेको अवस्था नहुने भएको हुनाले उनीहरूलाई विभिन्न किसिमका कठिनाइहरू, भोजन आवासको कठिनाइ र हराउने पनि समस्या हुने भएको हुनाले श्री वैष्णव परिषदले त्यो कुरालाई मध्यनजर गरेर भक्तजनहरूको सुविधाको निमित्त, सबै तीर्थयात्री कल्पवासीको सुविधाको निमित्त भनेर विगत करिब करिब लामो समयदेखि, करिब मलाई लाग्छ करिब 40 वर्ष भयो होला देखि कुम्भको शिविर सञ्चालन गरेको छ, गर्दै आएको छ। र त्यसमा ठाउँ अनुसारले सबभन्दा बढी सङ्ख्या प्रयागराजमा हुन जान्छ, किनभने एउटा नेपालको सीमाबाट नजिक पनि परेको हुनाले अरू नासिकमा, उज्जैनमा भन्दा प्रयागराज र हरिद्वारमा नेपालीको सङ्ख्या धेरै हुन्छ र उनीहरूलाई हामीले सक्दो सहयोग आवास र भोजनको निमित्त गर्नुपर्छ भन्ने उद्देश्यले हामीले बाडा भनिन्छ त्यहाँ, बाडा भनेको शिविर हो, शिविर लगाउने गरेका छौँ। र जुन शिविरमा हामीले आएका सम्पूर्ण कल्पवासी तीर्थ तीर्थमा आउनुभएका तीर्थालुहरूलाई बस्ने र भोजनको निःशुल्क व्यवस्था गरेका छौँ, गर्दै आएका छौँ। र यो वर्ष पनि माघको 1 गतेदेखि माघ मसान्तसम्म शिविर लाग्दैछ। र त्यो शिविरमा यो त्यो भन्नुभन्दा पनि आम भक्तहरूको लागि हामीले चाहिँ शिविर लगाएका हौँ। हुन त हाम्रो मुख्य उद्देश्य भनेको नेपालीहरूको लागि हो, तर पनि हामी नेपाली हो, अन्य भारतीय या अरू कुनैलाई हामीले त्यहाँ चाहिँ प्रवेश छैन भन्ने किसिमको कुरो होइन। तर सामान्यतया हामीसँग अत्यधिक नेपालीहरू नै हाम्रो सम्पर्कमा आउनुहुन्छ। र कोही कल्पवासको हिसाब किताबले माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म एक महिना बस्नुहुन्छ, कोही आधा बस्नुहुन्छ, कोही एक दुई चार दिन, दुई चार दिन गरेर बस्नुहुन्छ। र यसरी धेरै सङ्ख्यामा उहाँहरू बस्नुहुन्छ। र हामीहरूले कुम्भ मेलाको एउटा व्यवस्थापन समिति छ, मेला व्यवस्थापन समितिसँग पनि हामीले समन्वय गरेर हामीलाई नेपालबाट जाने यात्रीहरूको चाप बढी भएको हुनाले केही जग्गाहरू पनि फराकिलो चाहिन्छ भनेर हामीले गत भाद्रदेखि नै त्यहाँ सम्पर्क गरेर हामीहरूले व्यवस्था मिलाउने प्रयास गऱ्यौँ। र त्यसपछि अहिले हामीहरूले जमिन प्राप्त गरिसकेका छौँ। त्यो मेलामा विभिन्न किसिमका अखाडाहरू हुन्छन्। अखाडाहरूका साम्प्रदायिक आफ्ना आफ्ना क्षेत्रका चाहिँ एकै ठाउँमा हुन्छन्। जसरी विभिन्न अखाडाहरू, त्यसपछि निम्बार्क सम्प्रदायको अनि हाम्रो रामानुज सम्प्रदायको, त्यस्तै अन्य सम्प्रदायको पनि आफ्ना आफ्ना एरियामा एउटै ठाउँमा हुन्छन्। त्यस्तै हाम्रो बाडा लाग्ने ठाउँ चाहिँ हाम्रो रामानुज नगर भनिन्छ। त्यो रामानुज नगरमा हाम्रो बाडा हुन्छ। त्यसमा सबै श्री वैष्णव सम्प्रदायका बाडाहरू, शिविरहरू एकै ठाउँमा हुन्छन्। र हामीले त्यहाँ करिब करिब अहिले नेपालको यो क्षेत्रफल हिसाबले 2.5 बिघा जति जमिन हामीलाई प्राप्त भएको छ। हामीले त्यहाँ धेरै कोसिस गर्दाखेरिमा नभए सानो भएर धेरै समस्या भएको थियो। त्यो 2.5 बिघा जमिनलाई हामीले घेरबार गर्ने, त्यसपछि गएर विभिन्न किसिमको त्यसलाई चाहिँ आवासको निमित्त विभिन्न टेन्ट, पण्डाल, अनि त्यसमा फेरि यज्ञ मण्डपहरू, हवन मण्डपहरू, प्रवचन पण्डाल मण्डपहरू, अनि भान्साहरू, त्यसै गरेर अब शौचालय, स्नानको निमित्त बाथरुम, टोयलेट सबै व्यवस्था हामीले गर्नु छ। र त्यसको काम लगभग लगभग सुरु हुँदैछ। अहिले हामीले मात्र जमिन प्राप्त गरेर त्यसलाई घेर्ने काम गरिरहेका छौँ। र यसको लागि चाहिँ कस्तो छ भने कसैले शुल्क नदिइकन बस्न पाइन्छ पाइन्न, के हुन्छ, निःशुल्क भनिन्छ कि कस्तो अवस्था हो भन्ने किसिमको कुरा नि मलाई कसैले सोध्नु भएको थियो। र यो शुल्क भनेको जाने बित्तिकै शुल्क तिर्ने भन्ने होइन, त्यो निःशुल्क भोजन आवासको व्यवस्था छ। तर मान्छेहरू अथवा यात्रीहरू अथवा चाहिँ श्रद्धालु भक्तजनहरू त्यहाँ गइसकेपछि विशेष पर्व हो, कुम्भ पर्व भनेको ज्यादै ठुलो पर्व भएको हुनाले र गङ्गा तटमा त्यो कुम्भ पर्वमा गएको हुनाले हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले विभिन्न सेवामा यहाँ हामीको श्री वैष्णव परिषदको तर्फबाट लाग्ने जुन शिविर छ त्यो शिविरमा सामूहिक श्रीमद् भागवतको कार्यक्रम हुन जान्छ, हुनसक्छ। त्यस्तै कसैले म एकल श्रीमद् भागवत गर्छु भन्यो भने पनि त्यहाँ हामीले त्यो व्यवस्था मिलाएका छौँ। कसैले कुनै अनुष्ठान अथवा कुनै किसिमको आफ्नो यज्ञ केही गर्छु होइन, हवन आदि भयो या लक्षदीप प्रज्वलन आदि कुराहरू, लक्षदीप त दिनदिनै हुन्छ, क्रमशः सबैले भाग लिँदै गएर त्यसमा चाहिँ त्यो कुम्भ पर्वलाई उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ अथवा कुम्भ पर्वमा आउने श्रद्धालु भक्तजनहरूले चाहेको, उहाँले चाहेको कुनै किसिमको कार्यक्रमहरू, धार्मिक कृत्यहरू गर्नको लागि पनि त्यहाँ सुविधा हुन्छ। र त्यही अन्तर्गत श्री वैष्णव परिषदले सबैको सुविधा होस् भन्नुको निमित्त यो शिविर लगाउने गरेको हो। यहाँले जुन सोध्नुभयो शिविरको बारेमा, त्यो शिविरको सबैलाई जानकारी पनि हुने भयो। र मैले एउटा हजुरलाई के भन्न खोजेँ भने शास्त्रीय प्रमाणको रूपमा विभिन्न किसिमका कुराहरू हुन्छन्। करिब करिब हाम्रो यस कुम्भमा 45 करोड हिन्दूहरूले स्नान गर्छन्। त्यो संसारमा विश्वभरिमा त्यति ठुलो मेला, त्यति ठुलो कहीँ पनि लाग्दैन। त्यो एउटा अभूतपूर्व कुरा हो। संसारमै त्यति ठुलो मेला, त्यति धेरै मान्छेहरूको जमघट एकै ठाउँमा भएर त्यस्तो एउटा उत्सव मनाउने या चाहिँ एउटा पर्व मनाउने कुम्भ भनेको भारतमा मात्रै हुन्छ र विभिन्न अरू ठाउँमा धेरै ठुला मेलाहरू हुन्छन्, तर पनि सङ्ख्यात्मक हिसाबले यो मेला भनेको विश्वकै सबभन्दा ठुलो मेला हो। र मैले गुरुजीलाई एउटा प्रश्न गर्न चाहेँ कि यो कुम्भको बारेमा मलाई पनि त्यो धेरै जानकारी छैन। म एउटा समितिसँग सम्बद्ध भएको हुनाले त्यसको व्यवस्थापन गर्ने पक्षमा म त्यहाँ पटक पटक जाने गरेको छु। हरेक पटकमा अर्धकुम्भ, पूर्ण कुम्भ सबै बेलामा सम्भव भएसम्म म गएको छु। 7-8 पटकको कुम्भमा म गएको छु सबै क्षेत्रमा गरेर। तर पनि अब शास्त्रीय प्रमाणका कुराहरू धेरै हुन्छन्, त्यसमा चाहिँ यो कुम्भको महत्त्व के हो र यसको शास्त्रीय वर्णन कहाँ कहाँ कसरी पाइन्छ भन्ने कुरोमा यहाँले प्रश्न पारिदिनु हुन र सबैलाई म सबैसँग भएको जिज्ञासा मेटाइदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, अब हजुरले त्यहाँको बारेमा यथार्थता भन्नुभयो। अझै पनि त्यहाँ सबै कुरा त्यहाँ करोडौँ करोडौँ चाहिँ हिन्दूहरू उपस्थित हुने ठाउँ, सरकारले कस्तो व्यवस्था गरेको छ। म चाहिँ तिनवटा नदीको सङ्गम स्थल भन्ने सुनेको छु मैले। गङ्गा, यमुना, सरस्वती नदीको सङ्गम स्थल हो भागीरथी गङ्गा, जहाँ यमुना नदी आएर मिसिन्छन् त्यहाँ कुम्भ लाग्नु त स्वभाव हो। तर चाहिँ यो त्यसको ऐतिहासिक यो शास्त्रीय मर्यादा छ। मैले यहाँसँग अझै धेरै कुराहरू जान्नु छ। म योभन्दा पहिला अर्धकुम्भको समयमा त्यहाँ पुग्न सफल भएको थिएँ। त्यहाँ श्री वैष्णव परिषदको तर्फबाट यहाँले हामीलाई नेपालबाट जानेलाई ठुलो सहयोग, बस्न आवासको बस्नदेखि लिएर यहीँबाट गाडी, नेपालबाटै गाडीको व्यवस्था गरेर यहीँ नेपालसम्म आउने गाडीको व्यवस्था उहीँबाट गरिदिनु भएको थियो, त्यस्तोसम्म गर्नुभएको थियो। अब चाहिँ 15-15 मिनटमा हामीलाई चाहिँ फोन गरेर सहयोग गर्नुहुन्थ्यो, कहाँ आउनुभयो, कसरी आउनुभयो, कस्तो छ अवस्था भन्नुहुन्थ्यो। त्यसपछि त्यति मात्र हो र रातिको 1 बजे पुग्यौँ हामी। 1 बजीभन्दा अलिकति चाहिँ केही पहिला गएको थियौँ, 12-1 बजेको टाइम गएको थियौँ, 1 बजे नै गएको थियौँ। त्यति बेला जाँदाखेरि उठेर स्नान गरेर गुरुले पकाएर हामीलाई चाहिँ एकदम मिठो प्रसाद, साह्रै नै मिठो, चाहिँ त्यो कहिले नबिर्सिने खालको प्रसाद त्यसरी चाहिँ हामीलाई चाहिँ खुवाउनु भयो। हामी अयोध्याबाट गएका थियौँ। त्यस्तो चाहिँ अविस्मरणीय क्षण छ। अब ती कुराहरू हामी चाहिँ धेरै कुरा भन्दा पनि अहिले यहाँ मैले यहाँले सोधेको प्रश्नमा केही आफूले जानेका कुराहरू बताउन गइरहेको छु। धेरै छन् शास्त्र, अनेक शास्त्र छन्। मैले भेट्टाएको, सरस्वती भेट्टाएको दुई चारवटा कुराहरू यहाँसित मैले भन्ने अनुमति लिन्छु। संस्कृत श्लोक पनि छ। संस्कृत श्लोकको अर्थ सबैलाई नलाग्ला, म श्लोक सर बताउँछु मात्रै। प्रसङ्ग के छ भनेदेखि यो प्रसङ्ग मैले पहिला पनि उठाएको थिएँ। कुम्भ भनेको घडा हो। त्यो घडा कसरी उत्पत्ति भयो त भन्दाखेरि देवता र दानव मिलेर समुद्र मन्थन गर्नुभयो। 14वटा चाहिँ रत्न उत्पत्ति भए, त्यसमध्येमा अन्तिममा लक्ष्मी उत्पत्ति हुनुभयो। त्यसपछि पनि अन्तिममा धन्वन्तरी भगवान्ले अवतार लिएर हातमा अमृतको घडा ल्याएर आउनुभयो र देवताको दानवको बिचमा प्रकट हुनुभयो। प्रकट भइसकेपछि त्यही नै हो, दानव र देवताको खिचतान भइरहन्थ्यो। त्यति बेला अचानक देवताको पक्षबाट त्यो अमृतको घडा हातमा लिइयो। हातमा लिएपछि त्यो अमृतको घडा इन्द्रका छोराका हातमा दिएर आकाश मार्गले स्वर्गमा जान पठाइयो। पठाएको बेलामा आकाशमा जाँदै गर्दाखेरि दानवहरूले थाहा पाएर फेरि चाहिँ उनीहरू पनि आकाशचरी थिए, आकाशमा जान्थे। जाँदै गर्दाखेरि चाहिँ दुई थरीको तानातान खोसाखोस भयो। अरू पनि त्यहाँ पुगे देवताहरू पनि तानातान लुछालुछ हुँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखि देवताका मानले 12 दिनसम्म त्यहाँ लडाइँ भयो। त्यही घडा तान्ने, बिचबिचमा लुछालुछ गर्ने गर्दै जाँदाखेरि चाहिँ कहिले कहाँ कहाँ कहिले कहाँ अमृतको घडाबाट अमृत छचल्किन पुग्यो। 12 दिनसम्म ती 3 दिनमा एक ठाउँ, 3 दिनमा एक ठाउँ, 3 दिनमा एक ठाउँ अमृतको घडाबाट चाहिँ अमृत छचल्किन पुग्दाखेरि चाहिँ एक ठाउँ हरिद्वार, अर्को ठाउँ नासिक, अर्को ठाउँ प्रयाग, त्यसपछि अर्को ठाउँ उज्जैन। यति चार ठाउँमा अमृत छचल्किएको थियो ती तीन दिनको हिसाबले उहाँ। तर हाम्रो देवताको र मान्छेको हिसाबले उहाँ देवताको एक दिन हुँदाखेरि मान्छेको एक वर्ष हुन्छ। त्यही हिसाबले ती तीन वर्षमा महाकुम्भ लाग्छन् ठाउँ ठाउँमा। तर सबभन्दा ठुलो कुम्भ चाहिँ प्रयागमै लाग्छ भन्ने कुरा शास्त्रको छ, मत छ। किनभने तीर्थनायक हुन्, त्यहाँ विशेष ठाउँ पनि छ, फराकिलो ठाउँ पनि छ र हामी उत्तरबाट जानेलाई पनि त्यहाँ नजिक पर्ने मैले चाहिँ पाएको छु। यसको चाहिँ शास्त्रीय प्रमाण त धेरै छन्। अब यो वेददेखि आएको कुरो हो। हामीले चाहिँ थोरै यसका कुराहरू मैले यहाँ भन्न लागिरहेको छु। यो कुन अवस्थामा हुन्छ त भन्दाखेरि सूर्य र बृहस्पतिको संयोगबाट कुम्भ बन्ने हो। त्यसको सरस्वती श्लोक भन्छु। पद्मिनी नायको मेषे कुम्भ राशि गते गुरु गङ्गाद्वारे भवेद योग कुम्भानाम अतिदो उत्तम भनेको छ। मकरे च दिवानाथे वृष राशि गते गुरु प्रयागे कुम्भयोगो वै माघ मासे विदुषे भन्यो। अर्को श्लोक भनौँ, मकरे च दिवानाथे वृषगे च बृहस्पतो कुम्भयोगे योगो भवेत् तत्र प्रयागे हेति दुर्लभ पनि भन्यो। माघे वृषगते जीवे मकरे चन्द्रभास्करौ अमावास्यं तदा योग कुम्भाख्या तीर्थनायके। यो तिनवटा लाइन चाहिँ प्रयागकै कुरो छ। माथिल्लो चाहिँ गङ्गाद्वार हरिद्वारको हो। अब पछिल्लो चाहिँ सिंहे गुरु रवि मेषे कुहायम दामोदरी तिथौ उज्जैन्याम तदा कुम्भो जायते लोकमुक्तिद भनेको छ। त्यसपछि अथवा त्यसको चाहिँ अर्को श्लोक पनि छ, यो पाठान्तरमा हुन्छ। सिंहे गुरु तथा भानु चन्द्र चन्द्र क्षय तथा गोदावर्जन तथा कुम्भो जायते वनिमण्डले। वृश्चिके च यदा सूर्ये तथैव शशि भास्करौ अमा तदा च राधायम कुम्भ भवति मुक्तिद। यसरी चाहिँ संस्कृतमा भनियो। संस्कृतमा सबैले बुझ्न पनि सकिला। यसको मैले चाहिँ नेपालीमा हरिद्वारमा कसरी कुम्भ योग हुन्छ भन्दाखेरि कुम्भ राशिमा बृहस्पति एक वर्षमा एक राशिमा विचरण गर्नुहुन्छ। एक राशि पार गर्नलाई बृहस्पतिलाई एक वर्ष लाग्छ। कुम्भ राशिमा बृहस्पति र मेषमा सूर्य भएको बेलामा हरिद्वारमा कुम्भ मेला हुन्छ। योभन्दा पहिला करिब करिब चाहिँ हाम्रो चाहिँ नेपालको भन्नुपर्दाखेरि हाम्रो चाहिँ विश्वको अहिले चाहिँ कोरोनाको समयको हाराहारीको बेलामा थियो। त्यो कारणले यति चाहिँ व्यापक रूपमा हुन पुगेको होइन, अहिले बेसी व्यापक रूपमा हुन्थ्यो भन्ने कुरो मैले बुझेको छु। अब प्रयागमा कसरी हुन्छ त भन्दाखेरि अब अहिले बृहस्पति चाहिँ वृष राशिमा हुनुहुन्छ, सूर्य मकर राशिमा हुनुहुन्छ। माघ महिना मकर राशिमा जानुहुन्छ, त्यो बेलामा कुम्भ मेला हुन्छ। कुम्भ राशिमा सूर्य बृहस्पति र मेषमा सूर्य भएको समयमा हरिद्वारमा भयो भनेदेखि वृष राशिमा बृहस्पति मकरमा सूर्यको योग भएको समयमा प्रयागमा पूर्ण कुम्भ मेला हुन्छ। उज्जैनमा कसरी हुन्छ भन्दाखेरि सिंहमा गुरु बृहस्पति चाहिँ हुनुपर्छ, मेषमा रवि, औँसी तिथि पर्नु पर्यो। त्यसमा औँसी तिथिको त महत्त्व फेरि चाहिँ विशेष जहाँसुकै छ। औँसी तिथिको अब सङ्क्रान्तिको, पूर्णिमाको, एकादशीको, त्यसभित्र पर्ने अरू चाहिँ तिथि पर्वहरूको, व्रत पर्वहरूको त विशेष महत्त्व आफ्नो ठाउँमा छ। उज्जैनमा लोकलाई मुक्ति दिने कुम्भ मेला चल्छ त्यहाँ उज्जैनमा। त्यस्तै प्रकारले मतान्तरमा यस्तो पनि भनिएको छ, वृश्चिक राशिमा गुरु र सिंहमा सूर्य चन्द्रमा हुँदा औँसीको दिन उज्जैनमा कुम्भ हुन्छ भन्ने पनि मैले पाएको छु। यो चाहिँ अझै त्यसलाई विचार गर्नुपर्ने छ, किन उज्जैनमा धेरै हामी चाहिँ जान पनि भ्याएको हुँदैन, यो अलिकति टाढा पनि पर्छ कि जस्तो लागेको छ। त्यसपछि नासिकमा सिंह राशिमा गुरु र सूर्य रहेको समयमा औँसीको दिन नासिक गोदावरीमा नदीकामा कुम्भ मेला हुन्छ। त्यहाँ चाहिँ औँसीको बेलामा चाहिँ अमृत गिरेको रहेछ। हरिद्वारमा र प्रयागमा 6-6 वर्षमा कुम्भ मेला हुन्छ भन्ने शास्त्रीय चाहिँ आधार मैले भेटाएको छु। नासिकमा पूर्ण कुम्भको समयमा हरिद्वारमा अर्धकुम्भ हुन्छ भन्ने पनि कुरो मैले भेटाएको छु। उज्जैनमा पूर्ण कुम्भको समयमा प्रयागमा अर्धकुम्भ हुन्छ भन्ने पनि भेटाएको छु। पूर्ण कुम्भ र अर्धकुम्भको पनि त्यसलाई 12 वर्षसम्म विस्मृति नहोस्, त्यो तीर्थको अझ बिचबिचमा चाहिँ सम्मान होस् भनेर अर्धकुम्भको पनि चाहिँ मान्यता दिएको हुनसक्छ। अब त्यो पनि उहाँ हजुरले चाहिँ यसको बारेमा केही बुझ्नुभएको छ भने हामीले चाहिँ सबै थाहा पाउनेछौँ। यो के भनेको छ भने शास्त्रमा अश्वमेध सहस्राणि वाजपेय शतानि च भनेको छ। 1000 अश्वमेध गरेको र 100 वाजपेय यज्ञ लगाएको, त्यसपछि 1 लाख पटक पृथ्वी घुमेको फल जो हो त्यो चाहिँ कुम्भमा स्नान गर्नाले मात्र प्राप्त हुन्छ भन्ने पनि शास्त्रमा बताइएको छ। त्यसरी चाहिँ कुम्भको शास्त्रीय प्रमाण छोटकरीमा मैले भने, यसलाई व्याख्या गर्दा जाँदाखेरि त धेरै नै हुन्छ, गुरुहरूबाट हामी धेरै सुन्न पाउँछौँ। र अझै मैले चाहिँ यहाँसित अझै पनि मलाई त्यहाँको बारेमा जिज्ञासा लाग्यो, सोध्नै मन लाग्यो। किनभनेदेखि यो आजको भिडियो भनेको प्रयागको कुम्भ मेलाको तयारीमा के के हुन्छ, कसरी गरिएको छ, के छ त्यहाँको तयारी, अनि त्यत्रो जनसङ्ख्या जाँदाखेरि त त्यहाँ त फोहोर पनि होला, फेरि चाहिँ बालुवा नदीको किनारमा बालुवा होला, त्यो मान्छे कसरी त्यहाँ पुग्छ, गाडी पनि जानु पर्थ्यो होला, त्यहाँ बिजुली चाहिएला, पानी चाहिएला, त्यहाँ त बहुत खर्च पनि हुनसक्छ। कति खर्च सरकारले कति खर्च गर्छ, त्यहाँ नदीमा चाहिँ वार पार गर्न मजुवामा चाहिँ जानु पऱ्यो, वारीबाट जानु पऱ्यो, पारीबाट जानु पऱ्यो, त्यत्रो जनसङ्ख्या जाँदाखेरि त्यहाँ मान्छे जाँदाखेरि चाहिँ पुल पनि चाहिएला, एउटा दुइटा पुलले नथाक्ला। अनि त्यहाँ यत्रो त 45 करोड जनता जाँदाखेरि त्यहाँ गाडीहरू पनि चाहिएलान्, कस्ता खालका गाडी, कति रेल, कति स्टेसन चाहिन्छन् त्यहाँ। त्यो विचित्रको चाहिँ मैले चाहिँ यसो सोध्दै जाँदा हामी अहिले चाहिँ गहिरो सोचौँ त, छातीमा हात राखेर सोच्दा 45 करोड मान्छे एकै ठाउँ जम्मा हुने भनेको त्यो कस्तो विचित्रको ठाउँ होला, कति चाहिँ क्षेत्र होला त्यो। यहाँले जति जान्नुभएको छ त्यसको बारेमा मैले सोध्न नभ्याएका कुरा पनि र अनि साथसाथै यो कुम्भको बारेमा हामी नेपालीहरूलाई र हिन्दूहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले? अब चाहिँ त्यहाँ जान भन्नुहुन्छ कि अब त्यहाँ दुःख पाइन्छ नजानुहोस् भयो, त्यहाँ जति सक्नुहुन्छ यहाँबाट सम्झाउनु भन्नुहुन्छ कि हामी त्यहाँ जाने कि नजाने कि, त्यहाँ जाँदाखेरि कतिको सुविधा त हुँदैछ थाहा भइसक्यो, किनभनेदेखि त्यहाँ हाम्रो नेपाली श्री वैष्णव परिषदले नेपालबाट चाहिँ गएर चाहिँ बाडा लगाएर चाहिँ त्यो हामीले अनुभव गरि पनि सक्यौँ र यहाँले पनि अहिले भनिसक्नुभयो। तर त्यो खर्च अहिले मैले सोधेका प्रश्नको बारेमा अलि स्पष्ट पारिदिनु होला। यहाँ चाहिँ जिज्ञासा हुन्छ किन त्यत्रो मान्छे गएपछि त त्यहाँ त फोहोर हुन्छ, मान्छे धेरै भएपछि चाहिँ फोहोर त धेरै भएको देखिएको छ, नदी नालाको किनारमा त्यहाँ टेकिसक्नु पनि हुन्न। त्यहाँ म जाँदा त त्यहाँ केही पनि थिएन, फोहोर भन्ने केही जातै थिएन, कहीँ थिएन। त्यो कसरी व्यवस्थापन गरेको छ सरकारले?
धन्यवाद। हामीले अहिलेसम्म देखे अनुसारले कस्तो पाइएको छ नि, भारत सरकारले यो कुम्भको लागि चाहिँ ज्यादै ठुलो व्यवस्था गरेको छ। भारत सरकारको निम्ति यो एउटा ठुलो पर्व र चुनौती हो र भारत सरकारले विगतका दिनहरूमा यति ठुलो व्यवस्था गरेको पाइन्छ, यति ठुलो व्यवस्था गरेको पाइन्छ कि अब त्यो एउटा नदीको किनार हो, त्यहाँ बालुवै बालुवा भएको हुन्छ। लगभग हामीहरू भदौमा कुम्भ मेलाको लागि हामी सम्पर्क गर्न जाँदाखेरिमा त्यहाँ पुरै गङ्गाजी बगिरहनु भएको थियो, जुन ठाउँमा कुम्भ मेला लाग्छ, भेल थियो। अब जब गङ्गाजीले बिस्तारै गङ्गाजी घट्दै गइसकेपछि छोडेको जमिनमा त्यो किनारमा लाग्ने हो, हरेक वर्ष त्यही ठाउँमा लाग्ने, हरेक पटक त्यसै ठाउँमा लाग्ने हो। र भारत सरकारले अलिकति पनि क्लेश, अलिकति पनि कन्जुसाइ नगरिकन व्यवस्था गरेको हुन्छ, किनभने त्यत्रा मान्छेहरू विश्वदेखि मान्छेहरू आएका हुन्छन्, सबै ठाउँबाट सबै देशबाट मान्छेहरू आएका हुन्छन्। उनीहरूको व्यवस्थापनको निमित्त भनेर भारत सरकारले आफ्नो बलबुताले भ्याएसम्मको सम्पूर्ण शक्ति लगाएर यसको व्यवस्था गरेको हामी पाउँछौँ। देखिन्छ कुनै विदेशको एउटा सहर जस्तो, माथिबाट हेर्दाखेरिमा दिव्य सहर जस्तो, रात्रिको समय हेर्दाखेरिमा तपाईँको कुनै पेरिस या कुनै ठाउँको अर्को कुनै देशहरूको लन्डनको सहर पेरिसको सहर अथवा चाहिँ जापानको चाहिँ टोकियोको सहर भने जस्तै दिव्य देखिन आउँछ रात्रिकालीन चाहिँ मतलब त्यसको सिन। र करिब करिब 40 देखि 50 किलोमिटरको लम्बाइमा यो फैलिएको हुन्छ। चौडाइको भाग केही कम हुन्छ, तर लम्बाइ त्यति धेरै लम्बाइमा त्यो फैलिएको हुन्छ। र सरकारी तौरबाट त्यसको लागि बत्ती चाहियो, बाटो चाहियो, पानी चाहियो, सबै किसिमको व्यवस्था सरकारले गरेको हुन्छ। र बाटोको निमित्त तपाईँको यति धेरै यो फलामको सिटहरू ओछ्याएको हुन्छ र जति पनि ठाउँमा गाडी चल्नु छ त्यो सबै ठाउँमा त्यो फलामको सिट ओछ्याएर गाडीको व्यवस्था गरेको हुन्छ। पुरै एउटा व्यवस्थित सहर, प्लानिङ गरेर बनाएको सहर जस्तो हुन्छ, त्यस्तै किसिमको एउटा त्यो एउटा सहरको रूपमा चाहिँ देखिन्छ देख्दाखेरिमा, एक महिनाको लागि भए पनि। मलाई लाग्छ हाम्रो नेपालको एक वर्षको जुन बजेट हुन्छ त्यो बजेटले त्यो व्यवस्था गर्न पुग्दैन जस्तो मलाई लाग्छ। त्यति धेरै ठुलो खर्च सरकारले त्यो क्षेत्रमा गरेको हुन्छ। र पानी त्यस्तै किसिमको व्यवस्था हुन्छ र मान्छे जब धेरै हुन्छ तब त्यहाँ फोहोर अटोमेटिक हुन्छ, स्वतः नै हुन्छ। त्यसले गर्दा फोहोरको निमित्त ज्यादै ठुलो व्यवस्था गरेर यात्रामा जाने यात्रीहरूलाई शौचालयको व्यवस्था, ठाउँ ठाउँमा शौचालय, ठाउँ ठाउँमा चाहिँ के अरे स्नान गर्नुको लागि धारा, पानी सबै किसिमको व्यवस्था सरकारले गरेको हुन्छ। र उज्यालो भइसक्दाखेरिको अवस्थामा जति पनि रात्रिकालीन फोहोर हुन्छ त्यो फोहोर करिब करिब 7 बजेको हाराहारी उनीहरूले त्यो उठाइसकेको हुन्छ, देख्न पाइँदैन हामीले। हजुरले भन्नुभयो मैले त्यहाँ गएँ तर मैले कतै पनि फोहोर देखिनँ भने त्यो यथार्थ कुरा हो। करिब करिब रातभरिमा उनीहरूले त्यो दिनभरिको फोहोर र रात्रिकालीन फोहोरलाई उनीहरूले बिहानको 7 बजेको हाराहारीभित्र त उनीहरूले त्यसलाई व्यवस्था गरिसकेका हुन्छ, उठाइसकेको हुन्छ। फेरि जब फेरि दिनमा फोहोर हुन्छ फेरि त्यो दिनलाई क्रमशः चाहिँ अर्को दिन त्यसरी चाहिँ गरेर हामीले फोहोरको रूपमा जुन एकदम घृणा लाग्ने किसिमको चिज त्यहाँ कहीँ पनि देख्न पाइँदैन। एउटा पवित्र तीर्थस्थलको रूपमा भएको हुनाले सरकारले विशेष गर्छ, केन्द्रीय सरकारले नै त्यसको म्यानेज गरेको हुन्छ व्यवस्थित तरिकाले। त्यसमाथि फेरि उत्तर प्रदेश सरकार, त्यो उत्तर प्रदेशमा पर्ने भएको हुनाले उत्तर प्रदेश सरकारले पनि आफ्नो सम्पूर्ण शक्ति लगाएर सबै क्षेत्रको तर्फबाट विद्युत क्षेत्र, सञ्चारको क्षेत्र त्यस्तै हुन्छ। अब बाटोघाटो यहाँ त्यहाँ कसैलाई पनि कुनै पनि मान्छेहरू हरायो केही भयो भने इमिडिएट पुलिसको व्यवस्था हुन्छ। सबै त्यो एरियामा कमसेकम 500-500 मिटरको दूरीमा एउटा पुलिसको चाहिँ मतलब शिविर हुन्छ, ताकि कोही भुले भट्के लोग भन्छन्, कोही हरायो केही भयो, कसैलाई केही समस्या पऱ्यो भने तुरुन्तै त्यसलाई चाहिँ उद्धार गरिहाल्ने। त्यसो भएको हुनाले त्यति ठुलो व्यवस्था भएको हुन त हामीले अन्त अर्को ठाउँमा देखेका छौँ, ज्यादै ठुलो व्यवस्था गरेको छ। त्यही व्यवस्था अन्तर्गत रहेर हामीले पनि त्यहाँ काम गर्ने हो। र त्यो व्यवस्था भनेको अनौठो छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने एउटा तीर्थस्थलको हिसाबले धर्म कर्मको निमित्त जाने प्रयास हुन्छ भने नत्र भने कमसेकम सहर हेर्न पनि त गइन्छ, या त भ्रमणको लागि पनि त गइन्छ। विश्वकै अनौठो चिज हो यो चाहिँ, विश्वमा अन्यत्र गएर कहीँ पनि देख्न पाइँदैन भने एकचोटि गएर त्यहाँ दर्शन गर्न अथवा त्यो ठाउँ हेर्न या घुम्नैको लागि भए पनि त्यहाँ गएर त्यो हेर्न र त्यहाँको त्यो रात्रिकालीन जुन दृश्य हुन्छ त्यो दृश्य चाहिँ म यहाँहरूलाई हेर्न अनुरोध गर्छु। यो मलाई लाग्छ कुनै लन्डनको सहरभन्दा कम देखिँदैन, कुनै पेरिसभन्दा कम देखिँदैन। यो सत्य हो, मैले यो बढाइ चढाइ गरेको होइन, यो यथार्थ रूपमा एउटा नदीको किनारमा एक महिनाको लागि अस्थायी रूपमा बसेको, एक महिनाको लागि बसेको त्यो मेला कस्तो हुन्छ यहाँहरूले त्यति बेला हेरिसकेपछि अनुभव गर्ने किसिमको कुरा हो भन्ने मलाई लाग्छ। र त्यो व्यवस्था साह्रै उच्चतम व्यवस्था हुन्छ। र म यसै अवसरमा यहाँहरूलाई पनि के भन्न चाहन्छु भने यहाँहरू जो त्यस मेलामा जान चाहनुहुन्छ, कुम्भ मेलामा विशेष पर्वहरू छन् बिचबिचमा, अमावस्या, पूर्णिमा, एकादशी, पञ्चमी, यी विशेष किसिमका पर्वहरू त्यसै बेलामा पर्छन्। र ती पर्वहरूमा त यति धेरै भिड हुन्छ कि सरकारले गरेको व्यवस्थाले नपुग्ने भएको हुनाले सरकारले कमसेकम पनि पहिले अरू दिनहरूमा त्यो ठाउँभन्दा 5 किलोमिटर टाढा नै सवारी साधनलाई रोक्ने व्यवस्था गरेको हुन्छ भने त्यो विशेष पर्वको बेलामा करिब करिब 10 किलो 12 किलोमिटर बाहिरै रोकिदिन्छ, अटी नसक्ने भएको हुनाले। यहाँले भन्यो कति गाडी चाहिएला के चाहिएला भनेर सरकारले विशेष गरेर त्यहाँ जाने यात्रीहरूलाई असुविधा नहोस् भन्नको लागि उत्तर प्रदेश सरकारले त आफ्ना सबै क्षेत्रमाबाट मेला स्पेसल गाडीहरू सञ्चालन गरेको हुन्छ। सरकारको ध्यानै त्यसैमा हुन्छ पुरै हरेक क्षेत्रबाट। जस्तो हामीहरू यहाँबाट जाने क्रममा चाहिँ सोनौली भएर कोही जान्छौँ, कोही रक्सौल भएर जान्छौँ, कोही नेपालगञ्ज भएर जान्छौँ, कोही अर्को ठाउँबाट जान्छौँ, कोही पूर्वतिरबाट जान्छौँ, कोही पश्चिमतिरबाट जान्छौँ। जुन नाकाबाट जहाँबाट छिरे पनि हामीहरू नेपालको बोर्डर क्रस गरेर जब हामी भारत पुग्छौँ, भारतको हरेक नाकाको किनारमा हरेक नाकामा उनीहरूका आफ्ना चाहिँ रोडवेजका बसहरू, सरकारी बसहरू, मेला स्पेसल बस भनेर चारैतिर चाहिँ एउटा माहौल हुन्छ मेलाको लागि जाने, कुम्भ मेला स्पेसल भनेर चारैतर्फ चाहिँ त्यसको व्यवस्था मिलाएको हुन्छ र मान्छेहरूलाई त्यति पुग्नलाई गाह्रो पनि हुँदैन। सरकारी बसहरू भएको हुनाले धेरै खर्चिलो पनि छैन, सामान्य रकम हुन्छ। मान्छेलाई चाहिएका सबै सुविधा हुन्छन्। कोही सामान्य बसहरू छन्, कोही एसी बसहरू छन्, कोही स्लिपर बसहरू छन्। प्राइभेटमा पनि मान्छेहरूले चाहिँ आफ्ना किसिमका साधन लिएर जान्छन् र त्यसरी त्यति धेरै साधन जाँदा जाँदै पनि सरकारले त्यसको व्यवस्थाको निमित्त लगभग 5-7 किलोमिटर पहिल्यै त्यसलाई चाहिँ बस्ने किसिमको, रोक्ने किसिमको व्यवस्था मिलाएर भित्र गाडीको चाप नहोस्, मेलामा आएका तीर्थालुहरूलाई कुनै किसिमको समस्या नहोस्, भक्तजनहरूलाई, कल्पवासीहरूलाई समस्या नहोस् भन्नका लागि यात्रा बाहिरबाट जाने के अरे यी सवारी साधन, यातायातका साधनहरूलाई अलिक टाढा नै रोकेर त्यसको व्यवस्थापन गरेको हुन्छ, जो हामीले प्रत्येक वर्ष प्रत्येक पटकमा देखिरहेका छौँ। र म के भन्न चाहन्छु भने यहाँहरू जाँदाखेरिमा सकभर त्यो कुनै पर्व पारेर जानुहुन्छ यदि भने, हुन त महिनाभरि नै पर्व हो त्यो, कुनै विशेष पर्व पार्नै पर्छ भन्ने छैन, तर पनि त्यसभित्र पनि कसैले एकादशी, कसैले अमावस्या, कसैले पूर्णिमा, कसैले पञ्चमी, कसैले केही पर्व पारेर जान्छु भन्नुहुन्छ भने त्यो पर्वभन्दा सम्भव छ भने 3 दिन अगाडि, नत्र भने 2 दिन अगाडि चाहिँ यहाँहरू जानुपर्छ, पुगिसक्नुपर्छ, नत्र भने त्यसभन्दा पछि जाँदाखेरिमा अलिक असुविधा हुन जान्छ। हामीले यहाँहरूलाई पर्चा पम्पलेट पनि बाँड्दैछौँ। हाम्रो ठेगाना प्राप्त भइसकेको छैन। यहाँले अघि भन्नुभयो ठेगाना कहाँ छ, के छ, कतिवटा पुल चाहिन्छन्, कसरी कसरी जाने, करिब करिब 15वटा पुल हुन्छ, 14-15वटा पुलहरू हुन्छ। त्यसमा सबै यो अस्थायी पुलहरू हुन्छन्, डब्बाको पुलहरू। यहाँले गएको भए देख्नुभयो होला, यहाँ फोटोमा विभिन्न किसिमका मतलब सञ्चार माध्यमहरूमा पनि देख्न सकिन्छ। ती पुलहरू मात्र त्यो एक महिनाको लागि लगाउने हो, ती सबै खोलेर पछि सरकारले व्यवस्थित गरेर राखेको हुन्छ। हामी भदौमा जाँदाखेरिमै हामी एउटा मेलाधिकारीलाई भेट्न गएका थियौँ। नेपालबाट हामीहरू आएको, हामीहरूलाई के सहयोग गर्न सकिन्छ तपाईँहरूले, हामीलाई पनि जमिन चाहियो, हामीले यस्तो बाटा लगाउँदै आएका छौँ, शिविर लगाउँदै हामीलाई जमिन पुगेन भनेर भन्नको लागि चाहिँ हामी गएका थियौँ। र त्यति बेला त्यो अफिस बसेको एक वर्ष भइसकेको थियो र मैले त्यहाँ बुझेअनुसारले सुने चाहिँ त्यसको त्यो प्लानिङ गर्नको लागि करिब 50जना त अमिनहरू रहेछन्। एक वर्ष पहिलेदेखि उनीहरू चाहिँ त्यो काममा खटिरहेका छन्। अनि त्यस्तै किसिमको अन्य किसिमका जसले जे जे काम गर्ने हो, पानीको विभाग छुट्टै छ, बिजुलीको विभाग छुट्टै छ, सडकको विभाग छुट्टै छ, यातायात व्यवस्थापन कसरी गर्ने, स्वास्थ्यको व्यवस्थापन गर्ने। त्यहाँ फेरि हामीलाई एउटा सुविधा के पनि छ भने हामीले एउटा कार्ड बनाएको छौँ, हामीलाई कार्ड दिएको छ प्रमाणको रूपमा। हामीलाई कुम्भ मेलामा हाम्रो शिविर यसरी सञ्चालन हुँदैछ, के अरे चलिरहेको छ भने कार्ड दिएको हुन्छ। हामीलाई त्यहाँ एकदम सामान्य अवस्थामा, सामान्य मूल्यमा चाहिँ चामल मिल्छ, राम्रो चामल सामान्य मूल्यमा मिल्छ। मलाई अहिले ठ्याक्कै याद भएन, करिब करिब मलाई लाग्छ 12-15 रुपियाँ किलोमा त्यहाँ चामल मिल्छ र त्यस्तै चिनी मिल्छ। त्यो उसको इन्डियामा चाहिँ कोअपरेटिभ भन्छ, कोअपरेटिभले सहकारी, त्यो सहकारीले दिने गरेको हुन्छ। अनि चिनी दिन्छ। त्यसपछि चामल, पिठो र चिनी, यो तिनवटा चाहिँ कोअपरेटिभबाट दिन्छ। त्यस्तै दाउराको व्यवस्था पनि गरेको हुन्छ, दाउरा पनि हामीले पाउन सकिन्छ। साधु सन्तको लागि भनेर अब त्यो बेलामा इन्डियन सरकारले अथवा विशेष गरेर उत्तर प्रदेश सरकारले पनि मेला व्यवस्थापनको लागि ज्यादै पूर्ण व्यवस्था गरेको हुन्छ। र यहाँहरूले त्यत्रो ठुलो धेरै मान्छे हुने, त्यत्रो ठुलो मेला हुने, कता होला के होला, अन्यल हुन्छ कि भन्ने किसिमको सोच्नु पर्दैन। यहाँहरूले हामीहरूसँग सम्पर्क गर्नुभयो भने हामीले यहाँहरूलाई ठेगाना दिन्छौँ व्यवस्थित तरिकाले। यहाँहरू आउनुहोस्, यहाँलाई कुनै समस्या हुन सक्दैन। यहाँहरू आफ्नो सवारी लिएर अथवा चाहिँ सवारी साधन जाने ठाउँसम्म जानुभयो भने त्यसपछि कहाँ कहाँ जाने, कसरी जाने, कसरी आउने, हामी यहाँहरूलाई सबैलाई गाइड गर्छौँ र आउनुहोस्, कमसेकम कुम्भको आनन्द लिनुहोस्, कुम्भकोलाई दर्शन गर्नुहोस्, आनन्द लिनुहोस् भन्ने मेरो प्रार्थना छ। जसरी पनि कमसेकम यसको महत्त्वको बारेमा पनि बुझौँ र आउनुहोस्। यहाँहरू जति धेरै आउनुहुन्छ त्यति धेरै हामीलाई चाहिँ यो कार्यक्रम गरेको सफलताको चाहिँ हामीले लगाएको शिविरको पनि सफलता हुन्छ भन्ने किसिमका मैले सोचेको छु। र गुरुले जुन कुरा सोध्नुभयो सायद मैले कतिपय कुराहरूको यहाँको जिज्ञासा मेटाउन कति सफल भएँ। फेरि पनि यहाँहरूलाई मेरो अनुरोध छ, यस्ता किसिमका कुराहरू आफूले जानिसक्नुभयो भने, आफूले थाहा हुनु भने छरछिमेकमा पनि भन्नुहोस्। मान्छेहरूलाई जानको लागि यहीँदेखि पनि केही व्यवस्था गर्नुपर्छ भने हामीले ग्रुप ग्रुपमा पनि यहाँलाई व्यवस्था गर्न सक्छौँ। यहाँहरूलाई यहाँबाट लिएर गएपछि पुनः यहीँसम्म ल्याउने पनि व्यवस्था गर्न सकिन्छ सामान्य रकममा। अब कोही एकतर्फी पनि जान चाहनुहुन्छ उहाँहरूलाई त्यहाँ लगिदिने, अथवा कोही जाने आउने गर्नुहुन्छ भने जाने आउने पनि व्यवस्था गर्न सकिन्छ। त्यसको लागि पनि हामीले चाहिँ यो केही टिमहरू छन्, उहाँहरूले त्यो सर्भिस गर्नुहुन्छ। यो कुनै आर्थिक दृष्टिकोणले आर्थिक कमाउनुको हिसाबले हो भने कि यहाँहरूलाई जान समस्या हुन्छ। प्राय गरेर केही उमेरको पाएको मान्छेहरू जान खोज्नुहुन्छ, कोसँग जाने, कसको साथमा लगाएर जाने, उसलाई जाने धेरै मन छ, तर कसरी जाने, कहाँ जाने, कहाँबाट बस चढ्ने, कसले लैजाने, कोसँग जाने भन्ने किसिमको अन्यल छ भने हामीहरूसँग सम्पर्क गर्नुहोस्। यहाँहरूलाई हामीले ती सम्पर्क नम्बरहरू दिन्छौँ र यहाँहरूलाई सुरक्षित साथ यहाँदेखि कुम्भ लिएर जाने र कुम्भको स्नान अथवा कुम्भको यात्रा गराइसकेपछि फेरि पुनः यहाँहरूको ठाउँसम्म ल्याउने व्यवस्था हामीले गर्छौँ र यो अवसर नछुटाउन म सबैमा अनुरोध गर्छु। हवस् त, जय जय श्रीमन्नारायण।
मैले अझै एउटा दुईवटा कुरा सोध्न जिज्ञासा राखेँ। त्यहाँ जाँदा त हामीलाई अलिकता भारू पैसाको खाँचो पर्छ, पैसा कति लाग्छ, अनि त्यसपछि पक्कै इन्डियामा त भारू नेपाली चल्दैन, त्यसपछि जाडो पनि अलिकति जाडैको समय हो, त्यो जाडाको लागि पनि अलिकति चाहिँ कसरी चाहिँ आफू सुरक्षित भएर जाने भन्ने कुरा पनि चाहिँ जाने यात्रुहरूलाई हामीहरूलाई पनि त्यहाँ हजुरको अनुभवले गर्दाखेरि अब त्यहाँ सबैलाई त्यहाँ गएको हजारौँको सङ्ख्या नेपाली जानुहुन्छ। अब नेपालबाटै लाखको जानु, लाखभन्दा कम जानुहुन्न जस्तो लाग्छ मलाई, लाख 2 लाख कति जानुहुन्छ हजुरलाई अनुभव होला। म जाँदा पनि निकै जानुभएको थियो, करिब करिब 2 बिघा जति जग्गा, 2-2.5 बिघा जति जग्गामा हाम्रो बाडा थियो पहिला पनि, त्यो भरिन्थ्यो। त्यहाँ चाहिँ शिविरै शिविर थिए, भरिन्थ्यो भनेदेखि त्यत्रो मान्छेलाई चाहिँ त्यहाँ कपडाको व्यवस्था गराउनु त बहुत गाह्रो पर्छ। त्यस कारणले जाने मान्छेलाई चाहिँ आफ्नो कपडा अब खान त त्यहाँ मिल्ने भयो, सहिलो भयो, बहन त मिल्ने ठाउँ पनि मिल्ने भयो। अब कपडाको त त्यो बारेमा र अब त्यो खर्च कति होला मोटामोटी मध्य नेपालबाट जाँदाखेरि कति चाहिँ नेपालबाट जाँदा कति समयमा त्यहाँ पुगिन्छ त्यो पनि चाहिँ अलिकति स्पष्ट पार्नुहोस्। त्यहाँदेखि चाहिँ हामी चाहिँ त्यही अनुसारले हामी तयार हौँला।
धन्यवाद गुरुजी। अब हाम्रो मध्य नेपाल भन्नाले करिब करिब यो देगवार क्षेत्रबाट भनौँ, देगवार क्षेत्रबाट हामीहरू जान पर्दाखेरिमा एउटा त रक्सौल भएर पनि जान सकिन्छ र एउटा हामीहरू सुनौली भएर जान सकिन्छ। सुनौलीबाट गए पनि रक्सौलबाट गए पनि हामीहरूले सामान्य किसिमका साधारण सरकारी बसहरू यात्रा यदि गऱ्यौँ भने र सरकारी बसबाटै यात्रा जाने आउने गर्दाखेरिमा हाम्रो करिब करिब धेरैमा धेरै पनि 5000 रुपियाँ खर्च हुँदैन।
आउने जाने पुरै वा बस्ने भने
हजुर, आउने जाने। अब बस्नको लागि शुल्क नलाग्ने भएको हुनाले जाइ आइ मात्रै 5000 पनि धेरै पैसा हो। त्यसमा के छ कि अब हामीले स्लिपर कोचमा अथवा एसी कोचमा अथवा प्राइभेट ट्याक्सीहरूमा सानो सवारीहरूमा गयौँ भने त्यही खर्च केही केही बढ्दै जाने हुन्छ। अब उहाँको लागि के छ भने व्यवस्थाको लागि हामीले पर्याप्त यात्रा के अरे पर्याप्त व्यवस्था गरेका छौँ र गर्दैछौँ। तर पनि एउटा माघ महिना हो, जाडो मध्येको एकदम प्रबल जाडो हुने बेला हो र त्यसमा पनि गङ्गाको नदी किनार, गङ्गाको किनार बालुवामाथि शिविर लगाउने हो र त्यसमा हामीले पर्याप्त व्यवस्था गर्दा गर्दैमा पनि जाडो चाहिँ हुनसक्छ। त्यो यथार्थ कुरा हो यहाँले भनेको कुरा। त्यसो भए हामीले पर्चा पम्पलेटमा पनि के सूचना गरेका छौँ भने कमसेकम कल्पवास बस्न आउने मान्छेहरूले आफूलाई चाहिने कमसेकम एउटा ओढ्ने कपडा, ओछ्याउने कपडा केही न केही साथमा लिएर जानु जरुरी छ, लिएर आउनु होला अनिवार्य रूपमा भनेर हामीले भनेका छौँ। तर कतिपयहरूले लानुहुन्छ, कतिपयले लानुहुन्न। कतिपयको आदत त पनि के हुन्छ भने अर्काको कपडामा नसुत्ने, अर्काको कपडा प्रयोग नगर्ने पनि बानी हुन्छ र त्यस्तो पनि चलन भएको हुनाले सबैले लिएर जानुहुन्छ। र माघको महिना र गङ्गा किनारको बसाइ भएको हुनाले लामो समय बस्न जाने जो हुनुहुन्छ, कल्पवास बस्न जाने अथवा चाहिँ आधा महिना बसे पनि जति बसे पनि त्यति केही न केही व्यवस्था गरेर जान सजिलो हुन्छ। किन गाडीमा लिएर जाने हो, एक दुईवटा कम्बल हालेर जाँदाखेरि धेरै सजिलो हुन्छ। हामीले पनि केही व्यवस्था त गरेका छौँ, तर जतिसुकै व्यवस्था गर्दा गर्दै पनि यात्रीको चाप यति धेरै हुन्छ, यति धेरै हुन्छ, जाडोको अवस्था यात्रीको चापले गर्दा हामीले गरेको व्यवस्था धन्नै धन्य हामीलाई हम्मे हम्मे पारिहाल्छ, समस्या हुन्छ। तर कतिपय मान्छेहरू के छ कि एक रात बसेर भोलिपल्ट फर्किने, फेरि जारी फेरि फर्किने गरेको हुनाले यात्रीको चाहिँ मतलब आवागमन भइरहेको हुनाले हामीलाई केही समस्या अलिक कम हुन्छ। नत्र सबैजना एकैचोटि गएर एक वर्ष बस्ने, एक महिना बस्ने हो भनेदेखि त त्यो थेग्न सक्ने अवस्थै आउँथेन। तैपनि मान्छेको आवागमन भइरहने, धेरैजसो मान्छेहरू त एक दिन गएर नुहाएर फेरि भोलिपल्ट फर्किहाल्नुहुन्छ। करिब करिब 25% भन्दा बढी मान्छे त्यसरी फर्किन्छ। केही मान्छेहरू 2-3 दिन बसेर फर्किन्छ र केही मान्छे एक हप्ताको हाराहारी यताउतामा फर्किनुहुन्छ भने थोरै मान्छेहरू चाहिँ कल्पवासको रूपमा चाहिँ 1 गतेदेखि मसान्तसम्म बसेर त्यसको विसर्जन गरेर केही कार्यक्रम पनि गर्नुहुन्छ। कसै कसैले कार्यक्रम गरेर कार्यक्रमको विसर्जन गरेर फर्किने चाहिँ परम्परा छ। गएको बेलामा केही न केही आफ्नो तर्फबाट केही सेवा गर्ने, केही न केही कल्पवासको लागि चाहिँ केही पाठ गर्ने, जप गर्ने, हवन गर्ने, एउटा अनुष्ठान केही गर्ने परम्परा छ। र त्यसो भएको हुनाले कोही मान्छे एक दिन, कोही मान्छे 3 दिन, कोही मान्छे 5 दिन, कोही मान्छे 7 दिन र यस्तै गरी गरी केही मान्छे एक महिनासम्म निरन्तर बस्ने पनि यात्री हुनुहुन्छ। त्यसो हुनाले एक महिनासम्म बस्ने अथवा त लामो समय बस्ने, हप्तैसम्म बसे पनि बस्न जाँदाखेरिमा केही न केही आफ्नो चाहिँ यो ओढ्ने व्यवस्थाको, जाडोको लागि चाहिँ ओढ्ने व्यवस्थाको व्यवस्था गरेर जाँदा अझै राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
नेपाली गाडी त्यहाँ जाने व्यवस्था छैन।
नेपाली गाडी जानको लागि धेरै किसिमको मतलब प्रावधान पुरा गर्नुपर्ने हुन्छ। जसरी इन्डियन गाडीहरू हाम्रोमा प्रशस्त आएको हामी देख्छौँ, तर नेपाली गाडीहरू उता जाने चाहिँ एकदम कम जान्छन्, किनभने त्यसको प्रोसेस अलिक फरक टाइपको छ। राजदूतावासबाट नै स्वीकृत गराउनु पर्ने हुन्छ। र अर्को एउटा कुरा के छ कि जति ट्राफिक समस्या नेपालमा छ त्योभन्दा धेरै ट्राफिक समस्या त्यहाँ हुन्छ र अझ मेलाको समय भएको हुनाले त्यो अझै ठुलो चाप हुन्छ। त्यसो भए हाम्रा यताका जुन नेपाली चालकहरूले पनि त्यहाँ गएर बाटो यथार्थ रूपमा थाहा पाउनलाई गाह्रो हुन्छ, किन धेरै बाटोहरू हुन्छ, कताबाट जाने के जाने। त्यसो भएको हुनाले मेरो आफ्नो सल्लाहमा यताबाट नेपाली गाडीहरू लिएर जाँदाखेरिमा केही कठिनाइ बढी हुनसक्छ। त्यसले गर्दाखेरि वहीँको सवारी साधन आफ्नो सीमा क्षेत्रसम्म गएर सीमा क्षेत्रभन्दा उता जब हामी भारत प्रवेश गरिसकेपछि उता भारतकै गाडी प्रयोग गर्दाखेरि धेरै उपयुक्त होला, किनभने नेपाली गाडीहरूलाई विभिन्न किसिमको पास बनाउनु पर्ने, सम्पर्क गर्नुपर्ने, फेरि नेपाली ड्राइभरले त्यहाँको सबै यातायातको चाहिँ ट्राफिक रुलको चाहिँ सिस्टम नजानेर बाटो थाहा नपाएर समस्या हुनसक्छ। त्यसो भएको हुनाले सकभर नेपाली गाडीभन्दा आफ्नो क्षेत्रभन्दा बाहिर जाँदाखेरिमा त्यहीँको गाडी प्रयोग गर्दा बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई भोजनको निमित्त कुनै व्यवस्था यहाँहरूले लिएर जानु पर्दैन। आवासको निमित्त बस्नको लागि हामीले सबै टेन्ट टाँगेको हुन्छ, प्रशस्त रूपमा टेन्ट हुन्छ। यहाँहरूले विभिन्न सञ्चार माध्यममा पनि देख्नुभएको होला, त्यो महासङ्ग्राम हो, महामेला हो, त्यो ज्यादै ठुलो। र त्यसो हुनाले बस्नको लागि र भोजनको लागि कुनै चिन्ता छैन। यहाँहरूलाई 24 घन्टा हामीले मतलब भोजनको व्यवस्था मिलाएका हुन्छ। जो जति बेला पुगे पनि हामीले भोजन पनि रातिमा यति बजे आउनुभयो, तपाईँलाई भोजन छैन अथवा यति बजेदेखि यति बजेसम्म भोजन दिने भन्ने किसिमको छैन। हामीले बिहान 4 बजेदेखि तातो पानीको व्यवस्था गर्छौँ। कोही चिया खानुहुन्छ, कोही सामान्य तातो पानी खानुहुन्छ, कोही अदुवा पानी मरिच पानी मात्रै खाने हुन्छ। त्यसपछि सुगर प्रेसरका बिरामी हुन्छन्, कसैले तुरुन्तै के अरे 7 बजे 8 बजे नै केही औषधि खाइसक्नुपर्छ, तिनीहरूलाई पनि हामी त्यही किसिमको केही न केही अल्पाहारको व्यवस्था हामीले गरिसकेको गर्छौँ र उहाँहरूलाई कुनै किसिमको असुविधा हुँदैन। त्यो सम्बन्धमा चाहिँ जाडो सिजन भएको हुनाले अलिक कपडाको व्यवस्था चाहिँ यहाँहरूले गर्नुपर्छ। भोजनको लागि र आवासको निमित्त यहाँहरूले कुनै किसिमको चिन्ता मान्नु पर्दैन। यहाँहरूलाई चिसो ठाउँ भएको हुनाले तातो पानी हामीले 24 घन्टा तातो पानीको व्यवस्था गर्न सक्छौँ पिउनको लागि, त्यसमा पनि कुनै समस्या छैन। नुहाउनको लागि गङ्गाजी हुनुहुन्छ, अथवा गङ्गाजी नभएर हामीले अब स्वास्थ्यको हिसाब किताबले म धारामै नुहाउँछु भन्यो भने धारामा पनि नुहाउनु सक्ने व्यवस्था हुन्छ। त्यसको लागि यहाँहरूले कुनै चिन्ता गर्नु पर्दैन।
अनि यो मैले चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई लामो पनि हुन्छ कि जस्तो लाग्यो र यहाँ हामी चाहिँ कुरा धेरै थिए, अझै पनि मलाई चाहिँ त्यहाँको चाहिँ जिज्ञासा थपिरहेको छ। के भनेदेखि हाम्रो त भारतमा चाहिँ हाम्रा तीर्थस्थलहरू धेरै छन्, त्यस यात्राले अब एकपटक गएपछि हामी चाहिँ फेरि अर्को ठाउँमा पनि गएर त्यो दर्शन गरेर आउँ त भन्ने खालका ठाउँ त्यहाँ नजिक नजिक भएका ठाउँ पनि छन् कि जस्तो लाग्छ मलाई। त्यहाँ कहाँ कहाँ छन् त्यो पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा मैले एउटा सोध्दै गर्छु, त्यहाँ एउटा अक्षय वट भन्ने पनि चाहिँ भएको मैले थाहा पाएको छु। त्यो अक्षय वटको हजुरले जाने अनुसारले त्यसको परम्परा कस्तो थियो, त्यो कसरी चाहिँ अक्षय नाम रहेको र त्यो वटको आकार प्रकार पनि पक्कै पनि देख्नुभएको छ कि हजुरले जानुभएको छ, त्यो बारेमा स्पष्ट पारिदिनुहुन्छ कि भन्ने मलाई लागेको।
धन्यवाद। अक्षयवटको चाहिँ स्थान करिब करिब सङ्गमको क्षेत्रमा नै पर्दछ। त्यति धेरै त्यसको बारेमा मलाई जानकारी धेरै छैन त्यसको बारेमा, तर पनि अक्षयवटको दर्शन गर्ने, त्यहाँ परिक्रमा लगाउने हरेक यात्रीहरूले त्यहाँ पुगिसकेपछि थाहा पाएको मान्छेले, जानेको मान्छेले अक्षयवट गएर अक्षयवटको दर्शन गर्ने, परिक्रमा गर्ने प्रचलन छ। र अब सन्निकटका तीर्थहरू भन्नुभयो यहाँले, सबभन्दा चित्रकूट, त्यहाँ जाने यात्रीमध्ये मलाई लाग्छ धेरैभन्दा धेरै यात्रीहरू चित्रकूट पुग्ने गर्नुहुन्छ। र हाम्रा यात्रीहरू पनि जो हुन्छ नेपाली पनि सबै चित्रकूट जाने, अब नजिकमा भएको हुनाले कोही अयोध्या हुँदै जानुहुन्छ, अयोध्याको पनि परिक्रमा के अरे दर्शन गर्नुहुन्छ त्यति बेला। किनभने एकचोटि खर्च गरेर गएको बेलामा कमसेकम नजिक नजिकको अरू सबै तीर्थहरूको पनि यात्रा गऱ्यो भने एउटा खर्चको हिसाबले सजिलो हुने, पटक पटक जानु नपर्ने भन्ने हिसाबले चित्रकूट जाने प्रचलन छ। त्यहाँबाट चित्रकूट जान सरकारी बसहरू पनि जान्छन्, प्राइभेट गाडीहरू पनि जान्छन्। र हामीले चित्रकूट जाने क्रममा योभन्दा विगतका कुम्भहरूमा हामीले त्यहाँ भाडा शिविरबाट जसले जान चाहन्छ उहाँहरूलाई बिहान बिहानै नै केही न केही अल्पाहारको व्यवस्था मिलाएर बिहानै 7 बजीतिर त्यहाँबाट पठाउने। त्यसपछि उहाँहरू बेलुका राति करिब करिब कोही 7-8 बजे, कोही 5-6 बजे, 5 बजे 6 बजेभन्दा पछाडि मात्रै आइपुग्न सक्नुहुन्छ। किनभने फेरि चित्रकूटमा गएर दर्शन गरेर त्यहाँ एउटा परिक्रमा छ, चित्रकूटको परिक्रमा गरेर टुङ्ग्याएर आउने बेला मोटामोटी 5-6 बजेभन्दा पहिले कोही आउँदैन। कोही ढिलो अलि धेरै लामो दर्शन गर्ने, ढिलो दर्शन गर्नेहरूले 7-8 बजे, 9 बजे, 10 बजेसम्म पनि आउनुहुन्छ। उहाँहरूले आउने बित्तिकै उहाँहरूलाई भोजनको व्यवस्था हुन्छ। र जानेको निमित्त सवारी साधन कहाँ जाने, के गर्ने, कता खोज्ने भन्नुभयो भने त्यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ। उहाँहरूको चार्ज लाग्छ, सामान्य चार्ज हो, उनीहरू अरू एक्स्ट्रा शुल्क केही तिर्नु पर्दैन, जति भाडा उनीहरूले लिने हो। हामीसँगबाट धेरै यात्रीहरूको आवागमन भइरहने हो भने उनीहरूले पनि एउटा कम्पिटिसनमा, प्रतिस्पर्धामा उनीहरूले चाहिँ म यति पैसामा लैजान्छु भन्छ, कसैले 500 भन्यो भने उसले अर्कोले म 450मा लैजान्छु पनि भन्छ। साधन हेरिकन, ठुलो साधन, सानो साधन, अब कस्तो साधन छ, साधनको अवस्था अनुसारले पाइन्छ। र त्यो चित्रकूट आदि गरेका ठाउँहरूमा, नजिकका ठाउँहरूमा दर्शन गर्नको लागि पनि सुविधा छ, त्यसको लागि चाहिँ व्यवस्था भइहाल्छ, त्यसको लागि कुनै आपत्ति समस्या छैन। कोही अयोध्या जान चाहनुहुन्छ कतिपय बिचमै, अनि अयोध्या गएर फेरि फर्केर फेरि उतै जान्छ, कोही अयोध्या हुँदै फेरि आफ्नो गन्तव्यमा, आफ्नो घरमा फर्किनुहुन्छ, त्यसको लागि पनि सुविधा छ। यहाँहरूलाई त्यसमा कुनै किसिमको अप्ठ्यारो पर्ने कुरा छैन।
मैले त अब यो अन्तिम अन्तिममा आइसकेका छौँ, तर मलाई चाहिँ एउटा कुरा चट्ट खड्कियो, सम्झना आयो। त्यहाँ सन्त साधु अथवा चाहिँ नाङ्गा पनि कपडा लगाएका पनि त्यहाँ विभिन्न किसिमका चाहिँ त्यहाँ आउँछन् भन्ने मैले सुनेको छु। र त्यो महा के अरे चाहिँ शाही स्नान भन्छन्, त्यसको प्रक्रियामा छोटो, एकदम छोटो गरेर चाहिँ भनिदिनुहोस् त, अब धेरै लामो नगरेर छोटो गरेर भनिदिनुहोस् त।
त्यसमा विभिन्न अखाडाहरूको शिविरहरू छन्। त्यो अखाडाका सबै किसिमका मतलब प्रकार त मलाई थाहा छैन, तर पनि विभिन्न साम्प्रदायिक अखाडाहरू हुन्छन् उनीहरूका। र उनीहरूले पहिलो स्नान गर्ने, कुनै पनि विशेष पर्वमा पहिलो स्नान अखाडाबाट गर्ने, यहाँसम्म कि नङ्गा साधु पनि हुन्छन् त्यहाँ, धेरै नै देखिन्छन् नङ्गा साधु। उनीहरूको जन्मजात नै उनीहरू त्यसरी नै बस्ने, निर्वस्त्र बस्ने, उनीहरूको अखाडा हुन्छ, धुनी लगाउने बस्ने, र उनीहरूको एउटा एरिया नै छ, उनीहरू पनि ठुलै हुन्छ। प्राय गरी उनीहरू सङ्गमको एरियामा सङ्गमको नजिक नजिकमा हुन्छन् धेरैजसो। र ती साधुहरूले सबभन्दा पहिलो तीर्थ स्नान गर्ने अथवा चाहिँ यो विशेष पर्वहरूको पहिलो स्नान गर्ने भन्ने किसिमको चलन छ। त्यसलाई नै शाही स्नान भनिन्छ। त्यसमा चाहिँ यो सरकारी तौरबाट एकदम व्यवस्थित तरिकाले सुरक्षाका साथ, दलबलका साथ जसरी एउटा सवारी चलाइन्छ सुरक्षाका संयन्त्र लिएर, त्यस्तै किसिमको एउटा सवारीका साथमा उनीहरू चाहिँ जान्छन्। सवारीका साथमा भन्नाले पैदल जाने हो, तर पनि सरकारी व्यक्तिहरू, प्रशासनिक व्यक्तिहरू, पुलिस फोर्स, सबै किसिमको व्यवस्था उनीहरूसँग साथ साथमा गएर अनि उनीहरूले सबभन्दा पहिलो स्नान गर्दछन् विशेष पर्वहरूमा र उनीहरूले स्नान गरिसकेपछि मात्रै अरू मान्छेहरूले सङ्गममा स्नान गर्ने भन्ने किसिमको एउटा परम्परा छ। त्यो परम्परा अद्यावधिक पनि छ र त्यसैलाई नै शाही स्नान भनिन्छ। त्यो चाहिँ लगभग लगभग अलि ब्रह्म मुहुर्तमा नै भइसक्छ प्राय गरेर, छिटो हुन्छ, किन अरूलाई पनि समस्या हुन्छ र त्यसपछि उहाँहरूको नित्य नियमै त्यही छ कि उहाँहरूको ब्रह्म मुहुर्तमा नै उहाँहरूले शाही स्नान गरिसक्नुहुन्छ।
एकदम छिटो। अहिले कतिवटा छन् त्यस्ता शाही स्नान?
त्यो त शाही स्नानको जस्तो माघे सङ्क्रान्ति भयो, त्यसपछि गएर बिचमा हाम्रो एउटा राधा अष्टमी के छ, त्यसपछि गएर फेरि एकादशी छ, त्यसपछि पूर्णिमा छ, अनि त्यसपछि गएर
श्रीपञ्चमी छ,
श्री पञ्चमी छ, अनि फेरि अन्तिममा अर्को एकादशी छ, अनि अन्तिममा फेरि अमावस्या छ।
अर्को एकादशी छन्।
यसरी गर्दाखेरि कमसेकम 6-7 वटा 7-8 वटा चाहिँ पर्वहरू बिचमा पर्छन्। ती पर्वहरूमा शाही स्नान भनेर विशेष स्नान गर्दाखेरिमा त्यो परम्पराले त्यो तरिकाबाट चाहिँ स्नान हुने गर्छ। त्यसैलाई नै हामीले शाही स्नान भनेर बुझेका छौँ र त्यही नै शाही स्नान भनेको त्यही नै हो।
यो इलाहाबाद र प्रयागराज भन्ने एउटै होइन त?
इलाहाबाद र प्रयागराज भनेको एउटै हो र पछि प्रयागराज अहिले त प्रयागराज नै छ, प्रयागराज त्यो जिल्ला नै प्रयागराज भयो, पहिले इलाहाबाद थियो। अब यो मोदी सरकार आइसकेपछि अनि योगी सरकार चलिरहेको बेलामा केही क्षेत्र जिल्लाहरूका नामहरू परिवर्तन भएका छन्। जस्तो इलाहाबादलाई प्रयागराज भनेरै जिल्लामा परिणत गरियो, त्यस्तै अरू ठाउँको पनि यसको बम्बईको पनि परिवर्तन भएको छ, त्यस्तै अर्को ठाउँको धेरै ठाउँका चाहिँ परिवर्तन भयो। त्यही अन्तर्गत चाहिँ इलाहाबाद भनेको र प्रयागराज भनेको एउटै ठाउँ हो। इलाहाबाद प्रयागराज उत्तर प्रदेशको हाइकोर्टको पनि त्यहाँ मतलब ठाउँ हो, हाइकोर्ट भएको ठाउँ पनि। र यता इलाहाबादको उत्तर प्रदेशको एउटा जल्दो बल्दो सहर हो इलाहाबाद भनेको, प्रयागराज भनेको।
अब जाँदा जाँदै अन्तिम अन्तिममा छौँ हामी। त्यो तीर्थस्थल कुम्भ त अन्त हुन्छन् अघि भनियो, तर त्यहाँ विशेष हुनुको कारण मलाई लागेको त्यहाँ भागीरथी गङ्गा, भगीरथ राजाले तपस्या गरेर आएकी भागीरथी गङ्गा र यमुनोत्तरीबाट आएकी यमुना र सरस्वती तिनवटा नदी चाहिँ त्यहाँको समागम सङ्गम भएर त्यहाँ प्रयाग बनेको भन्ने मैले चाहिँ बुझेको छु। तर त्यहाँ सरस्वती गङ्गा आएको मैले त्यहाँ बाहिर देखिनँ, कता कता सुन्छु मैले त्यहाँ त्यो भित्र त्यहाँ पातालबाट चाहिँ आएकी छन् त्यहाँ भन्ने सुनेको छु मैले। त्यो यथार्थ के हो हजुरले अलि बुझ्नुपर्छ कि यसलाई?
यसमा मैले आचार्यहरूका गुरुहरूका कुराबाट उहाँहरूको वक्तव्यबाट थाहा भए अनुसारले भागीरथी गङ्गा र यमुनोत्रीको यमुना गङ्गाको सङ्गम जहाँ भएको छ त्यो सङ्गम भएको ठाउँमा त्यही बिचमा सरस्वतीको चाहिँ मतलब त्यहाँ बास छ र त्रिवेणी हो त्यो भन्ने किसिमको चाहिँ व्यापकता छ। त्रिवेणी सङ्गम स्नान गर्न डुङ्गामा चढेर करिब करिब 5-7 मिनट गएपछि बल्ल त्यहाँनिर चाहिँ स्नान गरिन्छ सङ्गम भनेर, किनारमा होइन, किनारबाट डुङ्गा चढेर अनि करिब करिब 5-7 मिनट बिचमा गएर फेरि त्यहाँ ओर्लेर पानीको पानीमै ओर्लेर त्यो सरस्वतीको चाहिँ मतलब सङ्गम भएको ठाउँ त्यो हो भनेर त्यहाँ स्नान गर्ने परम्परा छ। हामीहरूले पनि त्यही गर्छौँ, अरू सबैले त्यही गर्नुहुन्छ र भएको यथार्थ
अहिले पनि जाने यात्रीहरूले प्रायः त्यहाँ जान्छन्।
प्रायः केही यात्रीहरूले अब डुङ्गामा किन उठ्दा जाने, यहीँ छ, सबै जल मिसिएकै छ, यही त एकै ठाउँमा हो भन्ने हिसाबले स्नान गर्नु छ। किनारमै पनि स्नान गरी लाखौँ मान्छेहरू किनारमा पनि स्नान गर्दछन्, र त्यहाँ हजारौँ डुङ्गाहरू पनि छन् र डुङ्गामा चढेर त्यो सरस्वतीको ठ्याक्कै सङ्गम भएको ठाउँ उता भागीरथी र यमुनाको सङ्गम र बिचमा सरस्वतीको चाहिँ मतलब प्रादुर्भाव भएको सरस्वतीको सङ्गम त्यहाँ छ भनेर बिचमा गएर नुहाउने परम्परा छ। त्यो जसरी एउटै पनि हो, जस्तै हामी देवघाटमा जान्छौँ, देवघाट वारी नुहाए पनि पारी नुहाए पनि एउटा बेडीमा नुहाउने भनेर कोही कोही मान्छेहरू होइन, पारी नुहाए खास देवघाट त पारी हो, पारी गएर नुहाउने, तर पारी हो वारी होइन भन्ने सबै ठाउँमा हो। तर पनि कोही मान्छे आफ्नो श्रद्धाको हिसाब किताबले कोही सङ्गममा पुरै सेन्टरमै जान्छु भनेर नाउँ चढेर जान्छन् भने कैयौँ लाखौँ लाख मान्छेहरू फेरि किनारबाटै स्नान गरेर फर्किन्छन्।
धेरै धेरै जानकारी दिनुभयो। म लगायत दर्शकवृन्दहरूलाई प्रयागमा जाने, कुम्भ मेलामा जाने तीर्थमा जान खोज्ने इच्छा भएका महानुभावहरूलाई धेरै यसले चाहिँ धेरै सहयोग पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ। हजुरले चाहिँ श्री वैष्णव परिषदको तर्फबाट चाहिँ पटक पटक गएर त्यहाँ बाडामा अथवा त्यहाँ शिविरमा तीर्थालुहरूलाई सहयोग गरेको अथवा भोजनको व्यवस्थादेखि लिएर सबै चाहिँ त्यहाँ व्यवस्था पहिले हजुर त अब जाने बेला आइसक्यो कि जस्तो लाग्छ मलाई। पुसमा जाने भन्नुभएको थियो, कहिले जानुहुन्छ अब त्यो गएर त्यहाँको सबै तयारी गर्ने देखि लिएर चाहिँ अन्तिमसम्म बसेर सेवा गरेको चाहिँ जुन तपाईँको चाहिँ योगदान छ त्यसलाई चाहिँ एकदम कदर गर्दै म आफ्नो तर्फबाट चाहिँ र यात्रीहरूको तर्फबाट पनि म कदर गर्दै र आज यहाँ यो भिडियोमा आएर चाहिँ जानकारी दिनुभयो। फेरि यो अबको यो 2081 साल अथवा चाहिँ इस्वी सम्मत अनुसार 2025 को तीर्थ कुम्भ यात्रामा चाहिँ का कुराहरू धेरै चाहिँ हामीलाई चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ थाहा भयो, धेरै कुरा थाहा भयो। यसले चाहिँ धेरैलाई चाहिँ सहयोग हुन्छ मलाई जहाँसम्म लाग्छ भन्दै आजको बसाइलाई यहीँ बिदा लिने चाहिँ अनुमति दिन्छु। जय हो। हजुर, जाँदामा अन्तिममा केही छ भनेदेखि हजुर केही लास्टमा एउटा चाहिँ छोटो शब्दमा अझै पनि चाहिँ मैले चाहिँ हजुरसित जिज्ञासा गर्छु, छैन भनेदेखि बिदा हुँ।
हवस् त गुरु, अब यहाँले जुन कुरा राख्नुभयो, मैले के कति कुराहरू यहाँको जिज्ञासा मेटाउन सकेँ। मैले जानेर सुनेका कुराहरू अनुसारले म कुनै त्यस्तो विज्ञ मान्छे पनि होइन, के अरे एउटा सेवकको रूपमा हो र संस्थागत रूपमा एउटा सेवाको रूपमा चाहिँ धेरैपटक गएर सेवा गरियो, गरिँदैछ। र हजुरले भन्नुभयो बहुत बेला भयो, किनभने हामीहरू व्यवस्थापन पक्षमा लाग्नुपर्ने भएको हुनाले हामीहरू पहिलोपटक भदौदेखि गएका छौँ। पटक पटक त्यहाँबाट खबर आउँछ अनि हामीहरू गइरहन्छौँ। जे जे कुराको चाहिँ त्यहाँ सोधनी हुन्छ अथवा हामीलाई जे आवश्यकता हुन्छ हामी त्यो भन्दै जान्छौँ, पटक पटक जान्छौँ। अहिले जमिन प्राप्त भइसकेको छ, अब हामीले सामान्य घेरबार गरिसकेको अवस्था छ, गर्दै गरेको अवस्था छ। अब हामीले विभिन्न किसिमका ठाउँहरू बनाउनलाई हामी तुरुन्तै जान्छौँ। हामी पुसभरि नै त्यहाँ हुन्छौँ। करिब करिब हामी पुसको सुरु पहिलो हप्तामा 5-7 जना जान्छौँ र पहिलो दोस्रो हप्तादेखि हामी 10-12 जना त्यहाँ बस्छौँ। किन गर्ने मान्छे अरू भए पनि हामीले गराउनुपर्छ। धेरै यात्रीहरू जाने भएको हुनाले हामीले आवास, भोजन, शौचालय, स्नान सबै किसिमको व्यवस्था मिलाउनु पऱ्यो। यज्ञ मण्डपहरू, त्यसपछि कथा मण्डपहरू, मान्छेलाई बस्ने किसिमका सुविधाका चाहिँ मतलब टेन्टहरू, त्यो सबै किसिमको व्यवस्था मिलाउन हामीलाई एक महिनाको टाइम लाग्छ र हामी त्यसरी जान्छौँ। र यहाँले सोधेका कुराहरूको मैले भने त मैले पनि केही जे कुराहरू यहाँलाई सोधेँ त्यो जिज्ञासा मेटाइदिनु भयो र यहाँले सोधेका कुराहरूले अथवा मैले सोधेका कुराहरूले जुन हामीले कुराहरू व्यक्त गऱ्यौँ एक आपसमा, यी कुराहरूले धेरै मानिसहरूले कुम्भको बारेमा जान्ने मौका पाउनुभयो र मौका मिल्यो भने अथवा समय भयो भने फेरि पुनः कुनै बेलामा पनि फेरि यही कुम्भ सम्बन्धी आउँदो कुम्भ सम्बन्धी विषयलाई लिएर फेरि पनि जोडिनेछौँ भन्ने किसिमको कुरा राख्दै म हजुरसँग बिदा हुन्छु। हस् त, जय जय श्रीमन्नारायण।